परमेश्वर पिता, पुत्र, पवित्र आत्माको महिमा होस्। आमेन। कति खुसी र आनन्द यो समय कि मैले तपाईसित सङ्गति गर्ने मौका पाएको छु, सँगसँगै परमेश्वरलाई आराधना गर्ने मौका पाएको छु। परमेश्वरलाई यी सबै परिस्थितिको निम्ति धन्यवाद दिन चाहन्छु। आज विशेष वचनको हाम्रो शीर्षक छ शान्त समय तथा विश्राम। परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छ अनि कति धेरै दौडधुप यो संसारमा छ। तपाईले चारैतिर देखिराख्नु भएको छ। हामी कुदिराख्नुपर्छ, काम गरिराख्नुपर्छ, पसिना बगाइराख्नुपर्छ। तर यो सबै कुराहरूको माझमा परमेश्वरले तपाईँ र मेरो चिन्ता गर्नुहुन्छ र तपाईँ र मलाई एउटा शान्त परिस्थितिमा र विश्रामको निम्ति उहाँले योजना बनाउनु भएको छ। कसरी शान्त होस्, कसरी मानिसलाई विश्राम मिलोस्, परमेश्वरले आफै प्रस्थानको पुस्तक 20 अध्यायको 8 देखि 10 पदमा हामी देख्दछौँ, साबात दिन पवित्र मान्नुपर्छ भनी याद गर्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु र सातौं दिन परम परमेश्वर तिमीहरूका परमेश्वरका निम्ति साबात दिन हो, त्यसमा तिमीहरूले केही नगर्नु। परमेश्वरले यावत थोक बनाउनु भयो, सबै कुराहरू बनाउनु भयो 6 दिनसम्म, तर परमेश्वर आफैले विश्राम गर्नुभयो। त्यही सातौं दिनको विश्राम आज सारा संसारभरि हप्ताभरिमा एक दिन सबैले विश्राम लिने प्रचलन रहेको छ। विश्रामको निम्ति परमेश्वरले सातौं दिन बनाउनु भयो, साबातको दिन बनाउनु भयो। साथै हामी देख्दछौँ दिनभरि काम गरिन्छ अनि राति विश्रामको निम्ति परमेश्वरले मौका दिनुभएको छ। मानव जातिको सुस्वास्थ्यको निम्ति, उनीहरूको भलाइको निम्ति, उनीहरूको आनन्दको निम्ति, उनीहरूको खुसीको निम्ति परमेश्वरले अद्भुत सिद्धान्त यस प्रकृतिमा उहाँले राख्नु भएको छ। भजन सङ्ग्रहको 19 अध्यायमा पनि हामी देख्दछौँ प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था। यो संसारमा धेरै सुन्दर सुन्दर ठाउँहरू छन् र मानिसहरू देश विदेशबाट यी सबै ठाउँहरूमा उनीहरू यात्रा गर्दछन्। आफ्नो सबै कुरा छोडेर लाखौँ रुपियाँ खर्च गरेर उनीहरू आनन्द लिनलाई, विश्राम लिनलाई, एउटा शान्तमय वातावरणको निम्ति प्रकृतिको अवलोकन गर्दछन्। किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ, त्यहाँ परमेश्वरलाई देख्न सकिन्छ, उहाँको महानता, उहाँको महिमा। किनभने परमेश्वरले मानव जातिलाई विश्राम अनि शान्त वातावरण उहाँले दिनुहुन्छ। तपाईँको जीवन आफै विचार गर्नुहोस्, कति खैला बैला र कति आत्मिकी द्वन्द्वमा तपाईँ पर्नु भएको हुन सक्दछ। मानिसको जीवनमा धेरै सङ्घर्ष हुन्छ, त्यो बाहिर नदेखिए तापनि भित्र सङ्घर्षमा जिउने मानिसहरूको निम्ति आजको सन्देश यही नै हो। परमेश्वर भन्नुहुन्छ, विश्राम गर्नु, मैले यो दिन तोकेको छु, यो समय तोकेको छु, विश्राम गर्नु। विश्राम परमेश्वरको वरदान हो मानव जातिको निम्ति। तर दुष्टले हाम्रो जीवनमा विभिन्न किसिमको समस्याहरू, युद्धहरू अनि आन्तरिक द्वन्द्व हाम्रो माझमा लिएर आएको हुन्छ, जसद्वारा हाम्रो हृदयमा अशान्ति चारैतिर निरन्तर बढिरहेको हुन्छ। यही अशान्ति र शान्त संसारमा तपाईँ र मलाई विश्रामको निम्ति, शान्तिको निम्ति एउटा मात्रै माध्यम छ, परमेश्वरको चरणमा आउनु, उहाँका वचनको अनुकरण गर्नु, जब मोशा पर्वतमा परमेश्वरसित कुरा गर्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो, परमेश्वर बोल्नुहुन्थ्यो, पछि ती इजरायलीहरूले मोशालाई भने, परमेश्वर हामीसित नबोल्नु, डर लाग्छ हामीलाई, तपाईँ नै हामीसित बोल्नुहोस्, तपाईँ नै परमेश्वरको सन्देशलाई हाम्रो माझमा लिएर आउनुहोस्। हेर्नुहोस् त, यो संसारमा युद्ध छ, समस्याहरू छन्, डर छ, शङ्का छ, अविश्वास छ। यी सबै कुराहरूको माझमा परमेश्वरले विश्राम तपाईँ र मलाई दिनुहुन्छ। प्रभु येशूले हामीलाई भन्नुभयो, हे सबै मेहनत गर्ने र गह्रौँ बोझले दबिएका हो, म कहाँ आओ, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। परमेश्वरको प्रतिज्ञा तपाईँको निम्ति, मेरो निम्ति विश्राम। तपाईँको निम्ति, मेरो निम्ति परमेश्वरको प्रतिज्ञा विश्राम हो। भजन सङ्ग्रहको कुरा मैले गरेँ, जहाँ वचनमा प्राकृतिकको कुरा छ, परमेश्वरको महिमा प्रकृतिबाट, प्राकृतिको सुन्दरतालाई देख्दा तपाईँ र मेरो हृदयमा विश्राम मिल्दछ, आनन्द मिल्दछ, शान्ति मिल्दछ। त्यसै कारण मानिसले त्यही विश्राम र शान्ति पाउनुको निम्ति तपाईँ र मेरो आँखाको अगाडि मान्छेहरू कहाँदेखि कहाँ पुग्दछन् र पर्यटन समाजको होइन, पर्यटन व्यापारको यति धेरै फलिफाप र उन्नति भइरहेको छ, किनभने मानिस आफ्नै ठाउँमा उसले विश्राम पाइरहेको छैन, तर परमेश्वरको सुन्दरता, परमेश्वरको प्रकृतिमा मान्छेले विश्राम पाउँछ, शान्ति पाउँछ। तपाईँको जीवनमा निरन्तर परमेश्वरको विश्राम र शान्तिले बास गरोस्, यही मेरो प्रार्थना र शुभकामना। परमेश्वरको आशिष तपाईँसित निरन्तर रहेको होस्।